हामी घ्याम्पे डाँडाको विभिन्न यो रेस्टुरेन्टहरू, होटेलहरू हामी देख्न सक्छौँ। यो ठाउँ चाहिँ अति पर्यटकहरूको लागि विभिन्न सुविधाहरू रहेको ठाउँ रहेछ घ्याम्पे डाँडा। अब घ्याम्पे डाँडा देखाउँदै म यता अगाडि बढ्दैछु। अब हामी यसरी जान्छौँ, तपाईँ हामी देख्न सक्छौँ। हामी घ्याम्पे डाँडा भएर चाहिँ हामी यहाँको सुन्दर गाउँ बस्तीहरूको अवलोकन गर्दै हामी पैदल यात्रा गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु। यो सुन्दर गाउँ बस्ती हुँदै हामी पैदल यात्रा गर्दै हामी गुन्डु बस पार्कतर्फ हामी लागिरहेको छौँ। अब यसरी हामी जान सक्छौँ। अब मासतिर हामी घ्याम्पे डाँडाको बजार बस्ती हो भने हामी बजार बस्ती छोड्यौँ, हामी ओह्रालो लाग्दैछौँ है त। सुन्दर गाउँ बस्तीको अवलोकन गरौँ, अर्ग्यानिक भिलेज। हामी यसरी हेर्नुहोस् त, पैदल यात्रा गर्न सकिन्छ, यसरी सर्टकट, यसरी हाइकिङ गर्न सकिन्छ। हामी अब भक्तपुरको सूर्यविनायक वडा नम्बर 7 गुन्डुमा रहेको यो माथि डाँडामा रहेको घ्याम्पे डाँडाबाट चाहिँ हामी ओह्रालो लाग्यौँ। ओह्रालो लाग्दै जाँदाखेरि यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी गोरेटो बाटो भएर चाहिँ ओह्रालो लाग्दैछौँ। हामी गुन्डु बस पार्कतर्फ हामी लागिरहेको छौँ है त। यसरी हामी जान्छौँ, सर्टकट बाटो हामी जान्छौँ भने हामी गुन्डु बस पार्कबाट चाहिँ हामी काठमाडौँतर्फ फर्कन्छौँ। ल हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ है त। यस्तो छ बाटो, हामी यसरी जान सकिन्छ। हामी तलको बजार बस्तीमा हामी पुग्नु छ। हेर्नुहोस् त, यसरी बाटो जानुपर्छ र तपाईँहरू यो बाटोबाट नहिँड्नु होला। यदि तपाईँहरू हाइकिङ गर्न अनिच्छुक हुनुहुन्छ भने, पैदल यात्रा गर्न सक्नुहुन्न भने, पैदल यात्रा गर्नु अभिरुचि नहुनेहरूले यो बाटो नहिँड्नु होला। तर सुन्दर गाउँ बस्ती अवलोकन गर्दै यहाँको मिठो हावाहरूसँग लडीबुडी खेल्दै र यो ठाउँको अर्ग्यानिक हेर्नुहोस् त उत्पादनहरू। यहाँ अब यो हिउँद छ, बर्खामा यहाँ तपाईँको विभिन्न किसिमको अब मकै, कोदो, फल फुलहरू सिजनमा उत्पादन हुन्छ। त्यो हेर्दै हेर्दै हामी हिँड्नलाई आनन्द हुन्छ। त्यसैले गर्दाखेरि यस्तो आनन्द लिनको लागि भ्रमण गर्नु र पैदल यात्रा गर्न, हिँडेर यात्रा गर्न अभिरुचि राख्ने साथीभाइहरूले चाहिँ यो बाटो हिँड्नुहोला। ल तपाईँ पनि देख्न सक्छौँ, मासतिर रहेको घ्याम्पे डाँडा हो। घ्याम्पे डाँडाको बजार बस्ती हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् त घ्याम्पे डाँडामा रहेको सिनहरू। र हामी घ्याम्पे डाँडाभन्दा धेरै तल झरिसकेको छौँ। हामी घ्याम्पे डाँडाभन्दा तल जाँदै गरेको दृश्य हो। हामी यसरी सर्टकट बाटो हामी अवलोकन गर्दै हेर्दै जाँदाखेरि हामी फेरि त्यहाँ ग्राभेल बाटो हामी भेट्छौँ है। यो बाटो ग्राभेल बाटो चाहिँ घुमेर यसरी आएको छ भने हामी चाहिँ सट्ट झऱ्यौँ। अब यहाँ सर्टकट बाटो छ भने हामी सर्टकट बाटो झरौँ, नत्र भने यही कच्ची सडक भएर हामी फन्को मारौँ है त। ल यस्तो देख्न सकिन्छ।
तिम्रो बाबा आइसक्यो।
ए नानी, यहाँ सिधा बाटो छ, सिधा बाटो छ
हजुर छैन अहिले, यतै छैन अहिले।
अहिले छैन? यो अलिकति घुम्नुपर्छ। ले हस् हजुर हस्, अहिले रहेनछ। पहिला चाहिँ बाटो यहाँ सर्टकट थिएछ भने हामी चाहिँ अहिले चाहिँ यो बाटो हामी जान्छौँ, यो सडक भएरै सवारी साधन लिएर यसरी जान सकिन्छ भने हामी चाहिँ अहिले चाहिँ पैदल यात्रा गर्दैछौँ। यसरी जान सकिन्छ है त। ल घ्याम्पे डाँडाबाट हामी चाहिँ तल जाँदैछौँ गुन्डु बस पार्कतर्फ है त। ल यस्तो छ, हामी यो ठाउँ आउनको लागि चाहिँ घ्याम्पे डाँडा आउनको लागि चाहिँ हामी सूर्य विनायक भएर चाहिँ हामी सूर्य विनायक पिकनिक स्पोट जङ्गल हुँदै हामी पाइलट बाबा आश्रम नजिकैबाट चाहिँ घ्याम्पे डाँडा आउन सकिन्छ भने यता गुन्डु बस पार्क भएर पनि आउन सकिन्छ। दुइटै बाटो हामी प्रयोग गर्न सक्छौँ भने अब उताबाट आउने चाहिँ पाइलट बाबा आश्रम नजिकैबाट जङ्गल भएर पिच बाटो भएर आउने भने सडक राम्रो छ, त्यताको बाटो प्रयोग गर्ने भने सडक राम्रो छ, चिल्लो छ, तपाईँ हामी त्यो बाटो हिँड्न सक्छौँ, राम्रो सुविधा सम्पन्न बाटो छ, रफ बाटो छैन र हिलो धुलो छैन भने यो बाटो चाहिँ यस्तो किसिमको छ। अलिकति बर्खायाममा चाहिँ अलिकति हिलो र जाडो याममा चाहिँ अलिक धुलो हुने हुन्छ, तर त्यति सवारी साधनहरू गुड्दैन। त्यसैले गर्दा पनि अहिले यो विन्टर सिजनमा चाहिँ हिलो पनि छैन, धुलो पनि छैन, यस्तो छ। हामी यसरी जान सक्छौँ। यो सडकै सडक हामी अगाडि बढौँ। हामी यसरी यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै, गाउँ बस्तीहरू अवलोकन गर्दै हामी अगाडि बढौँ। हामी अब फर्किनु छ काठमाडौँतर्फ, हामी फर्किनु छ काठमाडौँतर्फ। हामी यहाँ यो ठाउँमा हामी बिरलै आइपुगिन्छ। हामी घ्याम्पे डाँडा आए पनि हामी पिचबाट सर्र आउँछौँ सवारी साधन चलाएर, तर यो बाटो, यो कच्ची सडक हामी त्यति प्रयोग गर्दैनौँ र पैदल यात्रा पनि गर्दैनौँ। अब पैदल यात्रा अभिरुचि राख्ने साथीहरूले चाहिँ यो बाटो हिँड्दा मजा हुन्छ, अर्कै मजा छ। हेर्नुहोस् त, नेचर, प्रकृतिमय सुन्दर दृश्यहरू देख्न सकिन्छ। अब यसरी तपाईँ हामी देख्न सक्छौँ, गाउँ बस्तीहरूको सुन्दर अवलोकन गर्न सकिन्छ भने हामी नयाँ ठाउँको नयाँ नयाँ कुराहरू जानकारी लिँदै अगाडि बढ्न सक्छौँ। त्यसैले म यो ठाउँ पनि भ्रमण गरौँ भन्ने मेरो इच्छा जागो। म यो बाटो तपाईँहरूलाई देखाइरहेको छु र तपाईँहरू यो बाटोको पनि जानकारी लिनुहोला। आउनुभयो भने घ्याम्पे डाँडा आउँदाखेरि यो गुन्डु बस पार्क भएर पनि आउन सकिन्छ भन्ने तपाईँहरूलाई एउटा जानकारी पनि लिन सक्नुभयो भने, अब मैले त लिएँ, मेरो पनि पहिलो पटक भ्रमण हो। ल तपाईँ पनि देख्न सक्छौँ, यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। हामी यो घ्याम्पे डाँडाबाट चाहिँ गुन्डु बस पार्कतर्फ हामी लाग्दै गर्दाखेरि यहाँको सुन्दर गाउँ बस्तीहरू हामी अवलोकन गर्न सकिन्छ है त। यस्तो छ, हामी यस्तो दृश्य हामी हेर्दै हामी अगाडि बढौँ। ल हामी यसरी जान सक्छौँ। हामी जाँदै गर्दै यहाँ सोध्दै खोज्दै जाउँ है। ए बाबु, यहाँ बस पार्क पुगिन्छ?
पुग्छ।
त्यो बस पार्कको नाम के हो हजुर? गुन्डु बस पार्क हो?
हजुर हजुर।
गुन्डु बस पार्क यो घ्याम्पे डाँडा।
अँ, यहाँ माथि घ्याम्पे डाँडा।
यो घ्याम्पे डाँडामा टावर छ कि छैन हजुर?
टावर खै थाहै छैन मलाई।
छैन है। हजुर यही हो घर?
मेरो घर त नुवाकोट हो, म घुम्न आएको यता।
ए घुम्न आउनुभएको? जस यो गुन्डु बस पार्क पुगिन्छ नि?
पुग्छ पुग्छ।
ए हजुर, हस् धन्यवाद, हस् धन्यवाद।
हस्।
ल यसरी हामी जान्छौँ। यहाँ बाटो खोलिएको छ, बाटोको सञ्जाल अल्तै, बाटोको सञ्जाल जताततै बढेको छ। अब अहिले गाउँघरमा पनि बाटोहरू खोलिएका छन्, मजासँगले जान सकिन्छ यसरी। ल हामी यसरी यहाँ घुम्न आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। माथि डाँडामा पिच बाटो भएर आउन सकिन्छ, रमाइलो छ भने हामी चाहिँ यता यो ग्राभेल बाटो भएर आइरहेका छौँ। यसरी हामी जानकारी लिँदै अगाडि बढौँ है त। ए बाबु हो, यो गुन्डु बस पार्क पुग्न सकिन्छ नि?
सकिन्छ।
ए हजुर, कति 5 मिनटमा पुगिन्छ?
अहिले पुग्दैन।
ए एकैछिनमा पुगिन्छ।
एकैछिनमा पुगिन्छ हजुर?
10 मिनट लाग्छ, 10 मिनट।
ऊ त्यहाँ पारी जानु हो, यहाँबाट यसो गुन्डु सिलामगाल,
त्यो पारी होइन त हजुर। यो गाउँलाई चाहिँ के भन्छ हजुर? यो ठाउँ सिनामङ्गल,
सिलामगाल, सिलामगाल।
सिलाम गाल गाल।
सिलामगल, सिलामगाल, कस्तो अप्ठ्यारो नाम रहेछ त हजुर।
कहाँ सिलाम, सिलाम थाहा छैन?
सिलामगाल, सिलाम खाने, ए सिलामगाल, यहाँ सिलाम थुप्रो पाइन्छ।
हो, त्यही गाल हो, पाइन्थ्यो, पाइन्थ्यो, अहिले होइन।
ए पाइन्छ, हजुर हस् धन्यवाद, हजुर हजुर हस् धन्यवाद। ल यो सिलामगल रहेछ।
कहाँबाट आउनुभयो तपाईँ?
म पाटनबाट हजुर।
ए हस्।
यो सिलामगल पाइने हुनाले चाहिँ सिलाम भन्ने एउटा खाने कुरा हुन्छ, सिलाम पाइने हुनाले चाहिँ सिलामगल भनेर गाउँ बस्तीको नामाकरण गरिएको रहेछ। ल एउटा कुरा जानकारी पाइयो। यो सिलामगल भन्ने ठाउँमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस्, अब घ्याम्पे डाँडा हुँदै सिलामगल हुँदै हामी गुन्डु बस पार्क हामी जाँदैछौँ है दर्शक साथीहरू। ल यस्तो छ, रमाइलो छ, रमाइलो हुन्छ क्या तपाईँ हामी हेर्नुहोस् त, यस्तो कच्ची सडक भए पनि धुलो धुवाँ छैन, गाडी कुदेको छैन। ल हेर्नुहोस् त, यो बाटो त्यति प्रयोग गरिँदैन, तर अर्को बाटो पिच बाटो घ्याम्पे डाँडा जानलाई चाहिँ, रानीकोट जानलाई चाहिँ त्यहाँ गाडीहरू प्रशस्त कुदेको हुन्छ, किनभने राम्रो बाटो छ, पिच छ। तपाईँहरूलाई पनि जानको लागि त्यहीँबाट सल्लाह दिन्छु। यो बाटो तपाईँहरूले देखिहाल्नुभयो, तर यसरी घुम्नको लागि, पैदल यात्रा गर्नुको लागि र हाइकिङ रुचाउने साथीभाइहरूको लागि चाहिँ, गाउँ बस्ती रुचाउनेको लागि, हेर्न भ्यू लिनको लागि चाहिँ इच्छा हुने साथीभाइहरूले चाहिँ यो बाटो प्रयोग गर्नुहोला। बडो आनन्द छ यो गाउँघरको। अब उताबाट पिचबाट आउने हो भनेदेखि जङ्गलै जङ्गल छ, जङ्गलको मजा लिन सकिन्छ भने यो बाटो आउँदा चाहिँ हामीले गाउँ बस्तीको आनन्द लिन सक्छौँ, अर्ग्यानिक भिलेजको अवलोकन गर्न सक्छौँ है त। यस्तो छ। अब हामी तपाईँ यसरी कुरा गर्दै हामी अगाडि बढौँ। यस्तो छ यो गाउँ बस्ती सिलाम गाल गाउँ बस्ती, यस्तो छ सिलाम गाल भनिन्छ यो गाउँ बस्तीलाई चाहिँ। हामी यसरी अब जाँदैछौँ तलतिर, हामी गुन्डु बस पार्कतर्फ हामी लागिरहेको छौँ। ल यस्तो छ। अब तलतिर चाहिँ निकै फेद, यो माउन्टेनको फेदीमा हामी पुग्न लागेको छ। त्यो स्थानमा चाहिँ हामी बस पार्क भेटाउँछौँ भने बजार बस्ती पनि रहेको छ। अलिकति बिल्डिङहरू, गाउँहरू नभइकन त्यो चाहिँ सहर जस्तो एउटा हामी देख्न सक्छौँ। हजुर हजुर हजुर, ल बाबु राम्रो पढ्नु ल, राम्रो पढ्नु ल, बाई बाई नानीहरू। अब हामी यसरी जान सक्छौँ। हामी कच्ची सडक भएर आउँदै गर्दा यहाँ अगाडि पक्की सडक देखियो। हामी पक्की सडकमा आइपुगेको अवस्था छ। अब हेर्दै जाउँ के कस्तो दृश्यहरू देखिन्छ, अवलोकन गर्दै हामी अगाडि बढौँ। हामी ओह्रालो लाग्नुपर्ने रहेछ। यता गाउँ बस्ती जाने बाटो छ भने हामी चाहिँ ओह्रालो बस पार्कतर्फै हामी लाग्दैछौँ। ल यस्तो छ, यहाँसम्म चाहिँ पिच रहेछ। अब तलतिर के छ कसो छ हेर्दै जाउँ। यो बिचमा चाहिँ पिच रहेछ भने यहाँदेखि ठ्याक्कै मासतिर चाहिँ कच्ची सडक हामी देख्न सकिन्छ। र हामी चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। हामी बस पार्कतर्फ हामी लम्किरहेका छौँ है त। यस्तो छ। हामी यसरी ओह्रालो जाँदै गर्दा यहाँको बजार बस्तीहरू यस्तो देख्न सकिन्छ। हामी नजिक नजिक बजार नजिकै आइपुगेको अवस्था छ। हामी अगाडि बढ्दै जाँदा यसरी ओह्रालो पिच सडक देख्न सकिन्छ भने ल हेर्नुहोस्, यता पनि होमस्टेहरू रहेछ, सुन्दर दृश्यहरू देख्न सकिन्छ भने हामी अगाडि बढ्दै जाँदा यहाँ फुल बिरुवा बगैँचाहरू जस यो ठाउँलाई सुन्दर बनाउन खोजिएको रहेछ। ल यस्तो देख्न सकिन्छ दृश्यहरू। यो होमस्टे नभइकन घर रहेछ, तपाईँ हामी देख्न सक्छौँ। मैले होमस्टे भने तर घर रहेछ, निकै सुन्दर घर तपाईँ हामी देख्न सक्छौँ। फुलहरू यसरी घरै पछि फुलहरू रोपिएको छ। हामी यसरी अगाडि बढौँ, यस्तो सुन्दर फुलहरू हामी देख्न सक्छौँ। ल यस्तो छ। हामी बस पार्क हामी जाँदैछौँ, कति समय लाग्ने हो, हामी यसरी अगाडि बढौँ। ल यस्तो छ यो गाउँ बस्ती, बजार बस्ती भने पनि हुन्छ। गाउँ बस्तीबाट चाहिँ बजार बस्तीमा स्तरोन्नति भइरहेको ठाउँ हो भने यो सिलाम गाल नै भनिन्छ। यो सिलाम गाल चोक रहेछ, तपाईँ देख्नुहोस् सिलाम गाल चोक। ल हामी सिलाम गाल चोकमै छौँ। अब सिलाम गाल हुँदै हामी अगाडि बढिरहेका छौँ। यो बजार बस्ती गाउँ बस्तीको नाम सिलाम गाल हो। अब गाउँ बस्तीकै नामले पुकारौँ। हामी मासतिर देख्न सक्छौँ डाँडा निकै तल आइसकेको अवस्था छ। हामी यो ठाउँ चाहिँ तपाईँहरूलाई म फेरि यो ठाउँको परिचय दिएँ। यो सिलाम गाल भन्ने गाउँ बस्ती रहेछ भने ठ्याक्कै मासतिर घ्याम्पे डाँडा रहेको छ।
र त्यो घ्याम्पे डाँडादेखि माथितिर रानीकोट रहेको छ र रानीकोटसँगै चुच्चे ढुङ्गा पनि रहेको छ पर्यटकीय स्थल भने फेमस स्थान अर्को छ पाइलट बाबाको आश्रम यतापट्टि पूर्व दक्षिणतर्फ भने हामी चाहिँ सिलाम गाल गाउँ बस्तीमा छौँ। हामी सिलाम गाल हुँदै हामी अगाडि बढिरहेको छौँ। यहाँको सुन्दर गाउँ बस्तीहरू अवलोकन गर्दै। ल हेर्नुहोस्, यस्तो छ यहाँको गाउँ बस्तीहरू। हामी यसरी अवलोकन गर्दै हामी अगाडि बढौँ है त। ल आजको महत्त्वपूर्ण जानकारी, हामी सिलाम गाल गाउँ बस्ती कस्तो छ त भन्ने कौतूहलता पनि हामीले मेटायौँ, जिज्ञासा। यो गुन्डु भन्ने ठाउँको सिलाम गाल भन्ने ठाउँ कस्तो रहेछ त भनेर अब चाहिँ यो भिडियो हेर्ने साथीभाइहरूले चाहिँ जानकारी पाउनुभयो भने मैले पनि यो ठाउँ भ्रमण गर्ने मौका पाएँ। अब हामी यो सिलाम गाल हुँदै यो पक्की सडक रहेछ, निकै सुन्दर, धुलो धुवाँ छैन र गाउँ बस्ती पनि सुन्दर रहेको छ। हामी यस्तो सुन्दर गाउँ बस्ती देख्दै हामी अगाडि बढिरहेको छौँ। सिलाम गाल हामी यो क्षेत्रमा छौँ भने बस पार्क पुग्न कति टाइम छ हजुर?
बस पार्क माथि।
ए बस पार्क त्यहाँ छ भने यहाँ गाडी चल्ने ठाउँ
यहाँबाट यो बाटोमा भेट्छ नि त्यहाँ तल।
ए त्यहाँ नजिकै हो?
2 मिनट।
ए 2 मिनटमा। ल धन्यवाद हजुर, 2 मिनटमा हामी पुग्ने रहेछौँ। हामी गाडी सवारी साधन पक्रिने ठाउँ पब्लिक भेहिकल हामी चल्ने ठाउँमा हामी स्टेसनमा हामी 2-3 मिनटमा हामी पुग्ने रहेछौँ। ल यस्तो छ। अब हामी सिलाम गाल भन्ने गाउँ बस्ती हामी छोड्दैछौँ। अब यो ठाउँलाई के भनिन्छ, यो बजार बस्तीलाई सोधौँला खोजौँला, जानकारी दिँदै अगाडि बढौँला। म यसरी अब यो चोकमा आइपुग्ने लागेको अवस्था छ। अर्को बाटो मुख्य बाटो हामी भेट्न लागेका छौँ। हामी यताबाट घ्याम्पे डाँडा भएर हामी झऱ्यौँ र हामी फेदीमा आइसकेको अवस्था छ। अब यो फेदीमा आइसकेको दृश्य पनि तपाईँ हामी देख्न सक्छौँ भने यहाँ अगाडि एउटा बाटो भेटिन्छ र बाटो हामी उता बस पार्कबाट आउने बाटो भेट्छौँ भने यहाँ हामी बस चढेर हामी जान्छौँ। यस्तो छ। ल है साथीहरू, अब हामी आइपुगेको अवस्था छ। यो बाटो मुख्य बाटो बस पार्क जाने बाटो, माथि बस पार्क रहेको छ। बस पार्क पनि सिलाम गाल चोकमा रहेको भन्ने बुझियो। यहाँ घ्याम्पे डाँडा सिलाम गाल चोक नयाँ बस पार्क भनिएको छ यता अगाडि भने रानी खोला दोभान भनिएको छ, पाइलट बाबा भनिएको छ यतापट्टि, माथिबाट पाइलट बाबा रहेको छ भने यो चाहिँ रानी खोला दोभान रहेछ। रानी खोला दोभान किन भनियो भने रानी खोलाबाट चाहिँ रानीकोटबाट चाहिँ बगेर आएको खोला भएको हुनाले रानी खोला। अब यहाँ एउटा खोला देख्न सकिन्छ भने अर्को खोला यतापट्टि रहेछ, देख्न सकिन्छ। यो खोला यसरी बगेको छ भने यो त्यही भएर दुईटा खोलाको सङ्गम स्थल रानी खोला भनिएको छ।
धोबी खोला र रानी खोला।
ए हजुर, यो चाहिँ धोबी खोला हजुर?
धोबी खोलाबाट आएको।
ए धोबी खोला भएर आएको हजुर, रानी खोला।
धोबी खोला, रानी खोला।
ल यसरी बुझ्न सकिन्छ। यहाँ स्थानीय दाजुको भनाइअनुसार यो धोबी खोला रहेछ। अब यो धोबी खोला अनि यतापट्टिको रानी खोला है, तपाईँ देख्न सक्छौँ। यो रानी खोला यसरी प्रिपेरेसन गरिएको छ, वाल बनाइएको छ, बिचमा खोलालाई बगाइएको छ। त्यसैले यो रानी खोला, यता अगाडिको अपोजिटको धोबी खोला, यो धोबी खोला र रानी खोलाको यो सङ्गम स्थल दोभान रहेछ भने अब हामी चाहिँ यो सङ्गम स्थलबाट चाहिँ यता बस पार्कबाट गाडी फर्किन्छ, सवारी साधन पब्लिक भेहिकल। आफ्नो सवारी साधन छ भने त सजिलो भइगयो, जसरी जाँदा पनि भयो भने अब यता बस पार्कबाट गाडी आउँछ, गाडी चढेर घर जाने हो। ल यस्तो छ। यो चाहिँ सिलाम गाल गाउँ बस्ती र रानी खोला दोभान, र यो सिलाम गाल गाउँ बस्ती रानी खोला दोभानबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।